This is Rolling Time.
जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। अर्थात् सबै सुखी रहून्, सबै खुसी रहून्, सबै कालभन्दा माथि रहून्, सबै निरोगी रहून्। नमस्कार, म राजानन्द माण्डव्य यति बेला तपाईँहरू सामु सुशासनको सिंहदरबार लिएर उपस्थित भएको छु। हरेक हप्ता चाहिँ यो हप्ता पनि हामी समसामयिक विषयमा भलाकुसारी गर्नेछौँ, छलफल गर्नेछौँ। तर अन्य हप्ता जस्तो यो हप्ता हामीसँग गेस्ट हुनुहुन्न, हामीसँग अतिथि हुनुहुन्न। तथापि हामी सुशासनको सिंहदरबारको विषयलाई लिएर तपाईँहरूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरू सबैलाई थाहा नै छ, यो देशमा सबैभन्दा बढी व्याप्त भएको भनेको भ्रष्टाचार, कुशासन र अराजकता हो। यो देशको सरकारी निकायदेखि उच्च पदस्थ व्यक्तिहरूले सबैभन्दा बढी गर्ने र सबैभन्दा बढी लिप्त भएको भनेको भ्रष्टाचारमा हो। तपाईँहरूसँग म आज यिनै विषयमा कुराकानी गर्ने जमर्को गरिरहेको छु। वास्तवमा भन्ने हो भने तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु हिजो आज घटेका केही अचम्म लाग्दा घटनाहरू। तपाईँहरूलाई लाग्न सक्छ कुनै पनि एउटा काम सुरुवात गरिसके पछाडि त्यसको उद्घाटन एकपटक गरिन्छ र त्यसको समापन एकपटक गरिन्छ। तर नेपाल मात्रै त्यस्तो देश हो जुन देशमा एउटै योजना, एउटै परियोजना, एउटै आयोजना बारम्बार बारम्बार रिपिट एन्ड रिपिट के गरिन्छ, त्यसलाई उद्घाटन गरिन्छ। यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो कहीँ नभएको उद्घाटन हाम्रो यही देशमा हुन्छ र यो देशमा पनि कसले गर्छ त भन्दा उच्च पदस्थ अधिकारीहरूले गर्छन्। 2077 सालबाट 2080 सालसम्म आउँदाखेरि गौरवको आयोजनाको रूपमा लिएको मेलम्ची खानेपानी आयोजना हो। आज म त्यसै विषयबाट विषय उठान गर्न चाहन्छु र यो देशको राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्मले गरेको एउटा बालापन, एउटा नाटक मञ्चन जुन छ त्यसलाई म तपाईँहरू सामु चाहिँ एकचोटि रोष पनि प्रकट गर्न चाहन्छु। 2077 सालबाट पाँचौँ पटक अस्तिको दिनमा गए छाडी 2 दिन अगाडि यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूले सिंहदरबारमा पानी खाएर उद्घाटन गर्नुभयो पाँचौँ पटक। सुन्दाखेरि अचम्म लाग्न सक्छ, तर एउटै मेलम्चीलाई काठमाडौँवासीलाई 30औं वर्षदेखि लगभग 30 वर्षभन्दा 3 दशकभन्दा बढी समय काठमाडौँवासीलाई काकाकुल बनाएर राखिएको काठमाडौँमा बारम्बार यहाँ के हुन्छ त भन्दाखेरि मेलम्ची लिएर आउने नाउँमा पानीको राजनीति हुन्छ। मानिसको बासगास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी आधारभूत आवश्यकता एकातिर छँदै नै छ। जल नै जीवन हो भनिन्छ, पानीको विकल्प छैन र मानिसको लागि पञ्चमहाभूतमा पृथ्वी, जल, तेज, आकाश र वायुमध्ये जुन जल छ त्यो मानिसको जीवनको अभिन्न पर्यायको रूपमा लिन्छ। तर काठमाडौँ जहाँ तपाईँको पचासौँ लाख मानिसहरू बसोबास गर्छन्, विदेशी, देशी, यो काठमाडौँ क्षेत्रभन्दा बाहिरका भूगोलबाट आएका मानिसहरू, यहाँ सबभन्दा ठुलो राजनीति पानीमा भएको छ। दशकौँदेखि पानीको राजनीति भइरहेको छ। जुनसुकै नेता आउँछ, जुनसुकै प्रधानमन्त्री आउँछ, खानेपानी मन्त्री आउँछन्, उनीहरू के भन्छन् त भन्दा मेलम्चीलाई हामी काठमाडौँमा लिएर आउँछौँ भन्छन्। यो पानी भन्ने चिज पनि दशौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष लगाएर लिएर आउने चिज हो र? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छु, खानेपानी मन्त्रीलाई सोध्न चाहन्छु, बारम्बार उद्घाटन गर्दैमा काठमाडौँवासीले पानी खान पाउँछन्? म स्मरण गराउन चाहन्छु, यो पानीको समस्या काठमाडौँमा मात्र होइन, यो पानीको समस्या काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा पनि उत्तिकै छ। यो पानीको समस्या देशैभरि छ।
व्याप्त छ पानीको समस्या। स्थानीय तहमा जनप्रतिनिधिहरू आउँछन्, पानी खुवाउँछु भनेर आउँछन्, तर त्यहाँका जनताले स्वच्छ पानी पिउने वातावरण छैन। यसको जिम्मेवारी कसले लिन्छ? पानी जस्तो महत्त्वपूर्ण कुरामा सबैभन्दा बढी राजनीति हुन्छ, यसलाई हामी चाहिँ वाटर पोलिटिक्स भनेर बुझ्न सक्छौँ। यो पानीको राजनीति यति गहिरो छ, पानी खुवाउँछु भन्नेकै लागि यहाँ धेरैजना नेता भएका छन्, तर पानी खाने अवस्था पाएका छैनन्। मेलम्चीको पानी बल्ल आयो, यो पानी पनि अब केही महिना मात्र आउँछ, त्योभन्दा पछाडि फेरि त्यहाँ विभिन्न बाधा अडचनहरू देखाइन्छ र फेरि मेलम्चीको पानी रोकिन्छ। तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, काठमाडौँ उपत्यकामा मात्र हजारौँ ट्याङ्कर छन् जसले तपाईँको महँगोभन्दा महँगो पैसा लिएर यहाँका नागरिकहरूको लागि पानी बेच्ने गर्छन्, लिटरको महँगो दाममा। र जो मन्त्री हुन्छ, जो खानेपानी मन्त्रालयका बडा हाकिमहरू हुन्छन्, उनीहरूलाई पैसा दिन्छन् र त्यो मेलम्ची ल्याउने भन्दा पनि यतापट्टिको पैसाको पछि लागेर यहाँका मानिसहरूलाई काकाकुल बनाइन्छ। यसका धेरैवटा ज्वलन्त उदाहरणहरू छन्। काठमाडौँ उपत्यकाको पेरो फेरोमा हेर्ने हो भने कम्तीमा 8वटा 10वटासम्म ठुला ठुला पानीका मुहानहरू छन्, जुन पानीका मुहानबाट ट्याङ्करहरूले पानी लिएर आउँछन् र पैसा, महँगो पैसा लिएर यहाँका नागरिकहरूलाई पानी बेच्छन्। अनि नेताजीहरू आउनुहुन्छ र भन्नुहुन्छ मेलम्चीको पानी ल्याएर तपाईँको चाहिँ काठमाडौँमा तपाईँको चाहिँ हामी डुबाइदिन्छौँ, बगाइदिन्छौँ काठमाडौँमा। 30औँ वर्ष एउटा बच्चा जन्मिएर वयस्क भएर उसको पनि बच्चा हुने उमेर हो 30 वर्ष भनेको, तर पानीको हाहाकार जस्ताको तस्तै छ। र प्रधानमन्त्रीज्यूलाई, प्रचण्डज्यूलाई पानी चुस्की मारेर उद्घाटन गर्नको हतारो छ। एउटै परियोजना पाँचौँ पाँचौँ पटक उद्घाटन हुन्छ, तर पानी पाइँदैन। र पानीको राजनीति देशैभरि छताछुल्ल हेरि नसक्नु देखिएको छ। एकातिर पानीको समस्या त्यत्तिकै छ, अर्कोतिर प्रचण्डले एक वर्षको आफ्नो विभिन्न कार्ययोजनाहरू, एक वर्षको सफलता, यी विषयलाई लिएर एक वर्ष उहाँले जनतालाई सम्बोधन गर्नुभयो। बडा सुन्दा पनि अचम्म लाग्ने, हैन, विकास पनि बेपत्तै भयो जस्तो लाग्ने, तर जनताको अवस्था, आम नागरिकको अवस्था ज्यौँका त्यौँ। अब म तपाईँलाई अर्को एउटा विषयमा जान चाहन्छु, त्यो विषय भनेको सडकको अवस्था हो। सडकको विषयमा कुराकानी गरौँ। पूर्व उपप्रधान तथा गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने केही दिन अगाडि चितवनदेखि बुटवलसम्म हिँडेर जानुभयो, 3 दिन लगाएर। त्यो बाटोमा दैनिक दसौँ हजार गाडी गुड्छन्, दसौँ हजार गाडी, लाखौँ मानिसहरू त्यो बाटो ओहोरदोहोर गर्ने गर्छन्। एकातिर प्लेनको टिकट यति महँगो बनाइदिएको छ कि प्लेनको टिकटमा पनि भ्याट लगाइएर आम नागरिकले पनि प्लेन चढ्न नसक्ने अवस्था बनाइदिएको छ भने अर्कोतिर बाटोको अवस्था यस्तो छ जहाँ एम्बुलेन्स पनि राम्रोसँग हिँडाउन सक्ने अवस्था छैन। म यहाँबाट सोध्न चाहन्छु, अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय प्रकाश ज्वालाजी, हुन त प्रकाश ज्वालाजीको त्यति लामो समय छैन अब बुझेअनुसार मन्त्रालयमा, किनकि नेकपा यास नै सरकारमा रहने कि सरकार छोड्ने भन्ने विवादमा तानिएको छ पार्टीभित्रै। तर म यति बेला सोध्न चाहन्छु, फेरि आएर मेरो कुरा जोडिन्छ प्रचण्डसँग, मेरो कुरा जोडिन्छ यहाँका राजनीतिक दलहरूसँग। म उहाँहरूलाई भन्न चाहन्छु, हजुरहरू त चार्टर गरेर हिँडिदिनुहुन्छ, हजुरहरूलाई त केही छैन, देशको सम्पत्तिमा हेलिकप्टर चार्टर गर्नुहुन्छ, प्लेन चार्टर गर्नुहुन्छ, तर आम नागरिकले आफ्नो दैनिकी चलाउनका लागि यातायात लिँदै गर्दाखेरि ती नागरिकहरू त्यो यातायातका कारणले, त्यो बाटोका कारणले कति बितेका छन्, कतिले मृत्युवरण गरेका छन्, यो प्रधानमन्त्रीसँग यो सरकार चलाउनेसँग डेटा छ कि छैन? बुटवलदेखि तपाईँ चितवन आउनको लागि ज्यान दाउमा राखेर आउनुपर्छ, के हो कसो हो थाहा छैन। रविजीले पैदल यात्रा गर्नुभयो, त्योभन्दा पछाडि के फेरबदल भयो? हामीले आशा गरेको युवा नेताले त्यहाँबाट के नयाँ निचोड र के फेरबदल गरिदिनु भयो त्यो पनि जनता सुन्न चाहन्छ। फेरि म प्रकाश ज्वालाजीलाई सोध्न चाहन्छु, मुलुङदेखिबाट लिएर गएर पोखरा बाटो त्यस्तै हुन्छ मान्यज्यू? त्यहाँका जनप्रतिनिधिज्यूहरू, सडक विभाग, सडक बोर्ड, विभिन्न बोर्डहरू खडा गरेर कर्मचारी खटाइएका छन्।
सबभन्दा बढी भ्रष्टाचार हुने क्षेत्र भनेको निर्माणको क्षेत्र हो, भौतिक निर्माणको क्षेत्र हो। त्यो देखिन्छ, देखिएको छ, सुनिएको छ र कति त अदालतले कारवाही पनि गरेको छ, अख्तियारले कारवाही पनि गरेको छ। काठमाडौँबाट पोखरा 200 किलोमिटर हो, जम्मा 200 किलोमिटर। त्यो भनेको मोटरसाइकलमा 4 घन्टाको बाटो हो, गाडीमा 4 घन्टाको बाटो। तर म स्मरण गराउन चाहन्छु, यति बेला काठमाडौँबाट पोखरा तपाईँ जान लाग्नुभयो भने कम्तीमा 10 देखि 12 घन्टा तपाईँलाई गाडीमा जानको लागि लाग्छ। मैले कता कता भिडियो हेरेको थिएँ, कता कता मैले त्यो न्युज पढेँ कि पोखरालाई पर्यटकीय सहरको रूपमा राख्नु पर्यो भनेर यहाँ छलफल चलिरहेका छन् रे, वार्ता चलिरहेका छन् रे। पोखरा जाने बाटो आज गएका मानिसहरू बिच बाटोमा हिलोमा पछारिएर खाल्लामा डुबेर सही सलामत पोखरा पुग्न सक्दैनन्। हामी यस्तो पोखरा घुम्न जानुपर्छ भन्ने मानिसहरू, देशैभरिबाट जाने मानिसहरू त्यो बाटो सम्झेर पोखरा जान सकिरहेको अवस्था छैन। तपाईँहरू सबभन्दा पहिले बाटो बनाउनुहोस्, यातायात सहज गराउनुहोस्, त्यस पछाडि अनि पर्यटकीय नगरी भन्नुभयो भने पनि, पर्यटकीय राजधानी भन्नुभयो भने पनि हामी त्यसमा मान्छौँ। यो देशको प्रधानमन्त्री, यो देशको गृहमन्त्री, यो देशको सहरी विकास मन्त्री, यो देशको सडक मन्त्री, यो देशमा धेरैवटा मन्त्रीहरू छन्, अचम्म अचम्म लाग्दा मन्त्रीहरू छन्। तर म हालसालैको ताजा एउटा घटना तपाईँहरूलाई सुनाउन चाहन्छु, डाक्टर सृष्टिको, जुन चितलाङ जाने भनेर काठमाडौँबाट हिँडेको, उनी न चितलाङ पुगे न उनीहरू फर्किएर फेरि काठमाडौँ आइपुगे। चन्द्रागिरीबाट चितलाङ जाने बाटोमा उनीहरूको गाडी दुर्घटना भयो र एकै परिवारका 5 जना मानिसहरूले मृत्युवरण गर्नु पर्यो, जसमा डाक्टर सृष्टि गौतम मात्र बाँच्न सफल भइन्। घटनालाई हेर्ने हो भने त्यो घटना स्पष्ट देखिन्छ। त्यहाँ बोलिएको छ कि बाटोको दुर अवस्थाका कारणले गर्दा, बाटोमा ढुङ्गा परेको कारणले गर्दा त्यो ढुङ्गा निकाल्नको लागि सृष्टि बाहिर निस्किएकी थिइन्। त्यसै बेलामा गाडी ब्याक गर्दै गर्दा गाडी भिरबाट खस्यो र 5 जना, 2 जना बच्चा र 3 जना वयस्क, विशेष त बुढा वृद्ध बुवा आमा समेत पर्नुभयो। यो घटनाले सबैतिर तरङ्गित गरायो, सबैलाई पीडाबोध गरायो। रोए मानिसहरू, रोए भक्कानिए मानिसहरू त्यो घटना सुनेर। तर त्यो घटनाको कारण के थियो त भन्दा सडक थियो। यदि सडकलाई त्यो सडकको छेउछाउमा, सडकको टर्निङको बाटोमा, घुम्तीहरूमा, भिरको बाटोको छेउछाउमा यदि डिभाइडर राखिएको थियो भने यी साना साना गाडीहरू गएर त्यो डिभाइडरमा गएर ठोकिन्थे, ब्याक हुँदा पनि डिभाइडरमा गएर ओत लाग्थे र सृष्टिको परिवार मृत्युवरण गर्नबाट बच्थ्यो। सडक दुर्घटना यति बेला यति बढिरहेको छन् कि हामी हवाईजहाज दुर्घटना भयो, हेलिकप्टर दुर्घटना भयो भने त्यसको लागि हामी छानबिन समिति गठन गर्छौँ। सरकारले तत्कालै छानबिन समिति गठन गर्छ हवाईजहाजकोमा। तर सडक दुर्घटना यति धेरै भइरहेका छन् कि त्यसमा सरकारको ध्यान जाने त परको कुरा, सरकार आफैलाई पनि के भइरहेको छ थाहा छैन। सरकारमा बस्नेहरू दिनभरि कहाँ घाम तापेर हाई काटेर बस्छन् त्यो देख्न सकिने अवस्था छैन। तर भालुवाङमा, दाङको भालुवाङमा चालककै लापरवाहीको कारणले गर्दा 12 जना यात्रुहरूको ज्यान गयो। यो हप्ता दिन अगाडिको कुरा हो, धेरै दिन भएको छैन। कारण एउटै थियो, प्रहरीले सिटी बजायो, त्यो सिटीको आवाज सुनेर ड्राइभर भाग्यो र त्यो अनियन्त्रित गाडी लिएर गएर डिभाइडरमा ठोक्यो र राप्ती पुलबाट गाडी खस्यो र 12 जना मानिसले मृत्युवरण गर्नु पर्यो। देख्दाखेरि त सबै घरको छुट्टा छुट्टै मानिसहरू बितेको देखिन्छ, तर त्यो परिवार हो एउटा। अब त्यो घटनालाई छानबिन समिति कहाँ छ? ती मरेका मृत परिवारहरूलाई राज्यले के कति तब क्षतिपूर्ति दिन्छ? सडक दुर्घटना हो, त्यसको लागि बिमा हुनुपर्थ्यो होला। त्यो गाडीको बिमा छ कि छैन? त्यो गाडीले जति पनि यात्रु छन् त्यो यात्रुको लागि बिमा गराइएको छ कि छैन? त्यो टिकट लिँदै गर्दा दुर्घटना बिमा त हुन्छ, त्यो प्राप्त भयो कि भएन? त्यसको लागि सम्बन्धित निकायले त्यसमा दबाब दियो कि दिएन कि मानिस सडक दुर्घटना भयो, मर्यो, सक्यो, नागरिकको कुनै मूल्य मान्यता छैन, जीवनको कुनै मूल्य छैन। यस्तो बेलामा सरकार जान्छ र हामी चाहन्छौँ हाम्रो देशको सरकार, यो राज्य चलाउने सरकार भनेको चाहिँ त्यस्तो होस् जसले जनताको लागि बोलोस्, जनताको बारेमा सोचोस्। कुनै एउटा आयोजनालाई पाँचौँ पटक उद्घाटन गरेर यो देशको मुहार फेरिने अवस्थामा छैन। भालुवाङमा बितेका 12 जना त्यो सानो घटना होइन, चितलाङ जाने बाटोमा बितेका 5 जना त सानो घटना होइन। यी नजिकै तपाईँले हेर्न सक्नुहुन्छ, भक्तपुरमा सूर्य विनायकदेखि धुलिखेलसम्मको 4 लेनको सडक बनाउने भनेर जुन लागि छ, दुईटा ठेकेदारहरूले त्यो काम लिएका छन्। बाटो भग्नावशेष छ, बाटो खनिएको छ, ठाउँ ठाउँमा खाडल खनिएको छ र त्यसैमा अस्ति एकजना युवती बुलेट मोटरसाइकलले थिचेर मरेको भोलिपल्ट उनको लास निकालियो। सडक दुर्घटना यति जटिल हुँदै गइरहेको छ, बीपी हाइवेमा दिनौँ जसो सडक दुर्घटना बढेको छ, मानिसहरू बितिरहेका छन्। म त भन्छु भालुवाङमा जुन ड्राइभरले गाडी चलाइरहेको थियो त्यो ड्राइभरको लाइसेन्स खोसिनुपर्छ र उसलाई जीवनभरि गाडी चलाउन दिनु हुँदैन। 500-1000 रुपियाँ पैसा बचाउनका लागि उसले यस्तो ठुलो गल्ती गर्यो, प्रहरीसँग भाग्दै गर्दाखेरि गएर अनियन्त्रित भएर उसले गाडी लिएर गएर डिभाइडरमा ठोकिदियो, राप्ती नदीमा गाडी खस्यो। देख्दा सामान्य लाग्छ, दुर्घटना जस्तो लाग्छ, तर कति दुर्घटनाहरू दुर्घटना नभइकन हत्या पनि हुन्छन्। यो सृष्टिको परिवारमा जुन वज्रपात परेको छ, जुन चितलाङको बाटोमा जुन अर्को एकजना डाक्टर जुन बितेका छन्, यो त एक प्रकारले भन्यो भने सरकारद्वारा गरिएको हत्या हो। गाडी चलाउन दिनको लागि त्यो सडक ठिक छ कि छैन, त्यो सडकमा गाडी गुड्न सक्छ कि सक्दैन, सुरक्षित यात्रा हुन्छ कि हुँदैन, त्यो नभइकन गाडी चलाउन सडक किन दिने? त्यो सडक दिइसके पछाडि त्यसको जिम्मेवार राज्यले लिने कि नलिने, यो बारेमा पनि सरकारले, विशेष त प्रधानमन्त्रीज्यूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। पछिल्लो समय यो देशमा सबैभन्दा बढी घटना बलात्कारको विषयमा घटनाहरू घटिरहेका छन्। यो देशमा गएको केही समय विभिन्न खालका राजनीतिक व्यक्ति, खेलाडी, कलाकार, पत्रकार लगायतका व्यक्तिहरू बलात्कारको मुद्दामा फसिरहेको देख्न सकिन्छ। एकातिर सन्दीप लामिछाने, पल शाहको घटना सेलाइसकेको छैन, कृष्णबहादुर महराको घटना सेलाइसकेको छैन, अर्कोतिर रामबहादुर बमजन जो लिटिल बुद्ध भनिएका छन् उनलाई पनि बलात्कार र हत्याको आरोप लागिरहेको छ। यो देशमा नेतादेखि पत्रकारसम्म, कलाकारसम्म सबैलाई बलात्कारी घोषणा गर्ने काम भइरहेको छ र कति जेल चलान भएका छन्, कति पूर्वपक्षमा थुनामा छन् त कति धरौटीमा रिहा भएका छन्। सन्दीप लामिछाने राष्ट्रिय खेलाडी, क्रिकेटका एउटा उम्दा खेलाडी थिए जो संसारलाई चिनाउनको लागि क्रिकेट खेल्थे र उनको इतिहास बनिसकेको थियो। उनलाई हामीले नेपालको एउटा छुट्टै ताराको रूपमा स्थापित गरिसकेका थियौँ। समयको खेल भनौँ अथवा सन्दीपको गल्ती भनौँ, यति बेला सन्दीप लामिछाने त्यो सारा हिजोको सुखशैल, त्यो प्रतिष्ठा, त्यो मान इज्जत सबै गुमाएर यति बेला अपराधी जीवन बिताइरहेका छन्। पल शाहको घटना सेलाइसकेको छैन। यतातिर गौशाला 26 को उन कसैले चिनेको जानेको केही छैन। प्रहरी भन्छ गौशाला 26 को नाम अथवा उनको अनुहार बाहिर जसले निकाल्छ उसलाई हामी कारवाही गर्छौँ भन्छ। एउटा देशको होनहार खेलाडी आज बलात्कारीको रूपमा परिचित बनाइएको छ, उनी मुद्दा लडिरहेका छन्। अर्कोतिर रवि लामिछानेको कुरा फेरि जोडिन्छ। रवि लामिछानेले गृहमन्त्री हुँदै गर्दा सबैभन्दा पहिले उनले बोलेका थिए, म निर्मलाको हत्यारा पत्ता लगाएर छोड्छु। न रवि लामिछाने गृहमन्त्री रहे, न निर्मलाको हत्यारा आजसम्म पत्ता लाग्यो। बलात्कारका घटना दैनिक जसो यसरी बढेका छन्। सुर्खेतमा आजै मात्रै एउटा घटना बाहिर निस्क्यो जसमा आफ्नै बाबुले आफ्नै छोरीलाई बलात्कार गरे। बलात्कार यस्तो फेसन जस्तो भइसकेको अवस्था छ, दाजुले बहिनीलाई, बाबुले छोरीलाई, मामाले भान्जीलाई जबरजस्ती करनी गरेको छ। छिमेकीहरू मिलेर साना साना नानी, अबोध अबोध नानीहरूलाई विभिन्न बहानामा बलात्कार पनि गरिरहेका छन्। आज मात्रै नेपालका नेसनल मिडियाहरूले बलात्कारका 4वटा 5वटा घटनाहरू सार्वजनिक गरे, दैनिक जस्तो यी घटनाहरू घटिरहेका छन्। काभ्रे पलाञ्चोकको पाँचखालमा सामूहिक बलात्कार भयो, त्यो घटना ताजै छ। भागीरथीको बलात्कार गर्ने कहाँ पुग्यो थाहा छैन, सम्झना परियारको बलात्कारी कहाँ छ थाहा छैन। अनि यो देशमा सबैभन्दा ठुलो आवाज उठाउने एउटा आयोग छ जसलाई हामी महिला आयोग भन्छ, तर महिला आयोगले के गर्छ जनतालाई थाहा नै छैन। सभा सम्मेलन सेमिनार मात्र गर्छ कि अथवा मान्य सदस्य भएर मात्र बस्छ कि यस्ता खालका मुद्दामा महिला आयोग सशक्त भएर बोल्छ, त्यो अहिलेसम्म देख्न पाइएको छैन। महिला आयोग छ अरे, यो देशमा सबैभन्दा बढी आयोग छन्, दलित आयोग छन्, दलितको मुद्दा त्यत्तिकै छ, महिला आयोग छ, महिलाको मुद्दा त्यत्तिकै छ, जनजाति आयोग छ, जनजातिको मुद्दा त्यत्तिकै छ, अझ आदिवासी आयोग छ।
मुस्लिम आयोग छ यहाँ, यहाँ एउटा कुनै धर्मको आयोग छ, मुस्लिम आयोग छ, भोलि बौद्धिस्टले आयोग माग्छ, हिन्दूहरूको पनि आयोग हुनु पर्ला, क्रिस्चियनको आयोग हुनु पर्ला, यहाँ त धर्मको पनि आयोग छ। थाहा छैन यी आयोगहरू के का लागि बनाइन्छन् र कसले बनाउँछ। यो धर्मका ठेकेदारहरूले, यी जातका ठेकेदारहरूले जातका नाममा, धर्मका नाममा, भूगोलका नाममा, क्षेत्रका नाममा यसरी डिभाइड गरेर, यसरी विभाजन गरेर राजनीति गरिरहेका छन् कि यो देशमा कहिले लिम्बुवान, कहिले खुम्बुवान, कहिले तामसालिङ, कहिले नेवा, कहिले मगरात, कहिले किराँत, यस्ता यस्ता राज्य, मधेसको राज्य चाहिएको छ, छुट्टा छुट्टै सबैलाई राज्य चाहिएको छ। बडा महाराजा पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेर टुक्रा टुक्रा भएका 2200 2400 राज्य मिलेर त्योभन्दा पछाडि धेरैवटा राजाले लडाइँ गरेर एक डिक्का बनाएको एकीकृत नेपाललाई आज टुक्रा टुक्रा बनाउन सबैजना लालायित भइरहेका छन्। पश्चिम जाऊ एउटा राज्य चाहियो भन्छ, पूर्व जाऊ एउटा राज्य चाहियो भन्छ, काठमाडौँ बस्छ एउटा नेवा राज्य चाहियो भन्छ, छिमेकीलाई गरौँ तामसालिङ राज्य चाहियो भन्छ। यो राज्य बाँड्ने चिज त होइन, तर यहाँ विभिन्न नाममा विभिन्न बहानामा यो देशलाई टुक्रिने काम भइरहेको छ। नेतृत्व त्यस्तै छ। कोशी प्रदेशको नामको विषयमा यति धेरै लडाइँ भइरहेको छ कि कोशी प्रदेश जातिवादीहरूलाई त्यो नामै चाहिएको छैन। मधेस प्रदेशको हालत त्यस्तै छ। सङ्घीयता यस्तो मजबुत बनाउँछु भनेर हिँडेकाहरूले सङ्घीयतालाई यस्तो खोक्रो बनाइदिए, देशलाई यस्तो खोक्रो बनाइदिए, प्रदेश राखेर प्रदेशका नाममा चाहिँ सबै लुटेको लुटै गरे। प्रदेशका मुख्यमन्त्री, प्रदेशको सांसद, प्रदेशको सभासद, प्रदेशको सभामुख, प्रदेश प्रमुख राजनीतिक भागभन्डामा देशलाई यसरी चुर्लुम्म डुबाइदिए। गएको 6 महिनामा मात्र 70 अर्बभन्दा माथि यो देशमा ऋण घाटा छ। एउटा व्यक्तिको टाउकोमा 24,000 प्रति व्यक्तिको टाउकोमा ऋण परिसकेको छ। तर यहाँ के भइरहेछ भन्दा नेताजीहरू नयाँ नयाँ गाडी, नयाँ नयाँ बङ्गला र विदेश सहरमै व्यस्त छन्। देशको हालत यस्तो छ। विदेशीको हातमा साँचो ताल छ जस्तो देखिन्छ देशको हालत। यो देशका प्रधानमन्त्रीलाई के गर्ने थाहा छैन। 5 वर्ष कसरी टिकाउने, चौथो पटक कसरी प्रधानमन्त्री हुने भन्ने अरू केही पनि छैन। 5-5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा के गरिरहेका छन्? कहीँ कतै उनको नाम सुन्न पाइँदैन, 1 वर्ष भयो। प्रतिपक्षमा रहेको एमाले मेची महाकालीको यात्रा गर्यो, त्यो यात्राको सार्थकता के हो एमालेलाई थाहा छैन। राप्रपा राजा ल्याउने भनेर हिँडिरहेको छ, राजा कहाँ छन् र कहाँबाट लिएर आउँछ राप्रपालाई थाहा छैन। नेकपा यास यो पार्टी छोड्नुपर्छ, अब यो सरकारमा जाने होइन। नेकपा यास कता जाँदैछ नेकपा यासलाई थाहा छैन। जनमत पार्टीका अध्यक्ष सीके राउत राष्ट्र राष्ट्रियता धर्म बचाउने त कहाँ हो कहाँ हो, मधेसको धोती हो मेरो भन्दै धोती बोकेर तपाईँको माइतीघर मण्डलाबाट पुलिसको हिरासतमा पर्छन्, एउटा धोती बोकेर दौडिरहेका छन्। देश बनाउन पठाएको नेताको कता छ, उनको जनमत कहाँ छ उनीहरूलाई थाहा छैन। अस्तिसम्म ज्यानमारा घोषणा गरेर कैदमा बसिरहेका रेशम चौधरी रञ्जिता श्रेष्ठले अध्यक्ष छोडे पछाडि उनी नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष भएका छन्। अब नागरिक उन्मुक्ति पार्टी कता जान्छ उनीहरूलाई थाहा छैन। देशमा एनजिओ जसरी पार्टीहरू खुलिरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टी 21वटा सिट जितेको छ, 4-4वटा मन्त्रालय सम्हालेको पार्टी अब 84 मिसन 84 भनेर बस्छ, 80मा के हुने राष्ट्रिय स्वतन्त्र पार्टीलाई थाहा छैन। यो देशमा पार्टी यसरी खुलिरहेका छन्। कहिले हर्क साम्पाङको विषय कुरा गर्ने हो भने हर्क साम्पाङ नयाँ पार्टी खोल्नुपर्छ भनेर उफ्रिरहेका छन्। भएका पार्टीहरू छिन्नभिन्न भइरहेको अवस्था छ। यो देशमा पार्टी खोल्ने मात्र काम भइरहेको छ। पश्चिममा गोपी हमाल आफ्नै तालमा, आफ्नै रफ्तारमा, आफ्नै दुःख जेलो गरेर सुन्दर सुदूरपश्चिम बनाउने अभियानका अभियन्ता पनि उन गोपी हमाल यति बेला धनगढीलाई सुन्दर धनगढी बनाउने अभियानमा जुटिरहेका छन्। उनको हल्ला केही पनि छैन, उनी काम गरेर बसिरहेका छन्। बालेन्द्र शाह काठमाडौँमा काम गरेका छन्, सरकारसँग लडिरहेका छन्, घरिघरि स्ट्याटस ठोक्छन्, तथापि काम गर्ने प्रयास गरिरहेका छन्। स्वतन्त्र जितेका हर्क साम्पाङ उपप्रमुख बेगासँग यसरी लडाइँ गरिरहेका छन्, अब लाग्छ उनीहरूको घरको बुढाबुढीको जोइपोइको झगडा जस्तो। धरान बनाउन पठाएका नागरिकले, जनताले उनीहरूको अब झगडा हेरेर बसिरहनु पर्ने अवस्था छ। हालसालै एउटा भिडियो सार्वजनिक भयो, उपप्रमुख र प्रमुख बिचको लडाइँ, तँ ठुलो कि म ठुलो भनेर। थाहा छैन को ठुलो हो, सबभन्दा ठुलो त जनता हुनुपर्थ्यो होला, नागरिक हुनुपर्थ्यो होला, र नागरिकलाई चाहिँ सर्वोपरि ठानेर काम गर्नुपर्थ्यो होला। अब यहाँ कसको कुर्सी ठुलो र को ठुलो को सानो, को प्रमुख र को उपप्रमुख हुने लडाइँले धरानवासीलाई अथवा चाहिँ स्वतन्त्रको मुभमेन्ट अगाडि कसरी बढ्छ त्यो हर्क साम्पाङलाई नै छोडिदिनु पर्ला। राजनीतिक अस्थिरता यति धेरै बढेर गइसकेको छ, जहाँ जाऊ अराजकता, बेथिति, भ्रष्टाचार छ। स्थानीय तहमा भ्रष्टाचारको जरो यसरी गाडिएको छ, स्थानीय तहमा सानो भ्रष्टाचार हुन्छ, मन्त्रालयहरूमा ठुलो भ्रष्टाचार हुन्छ, तर भ्रष्टाचारको परिणाम अनुपात बढ्दै बढ्दै गइरहेको अवस्था छ। यस्तै यस्तै अवस्थाहरू छन्। जनताहरू ऋण तिर्न नसकेर दैनिक जसो कोही मरिरहेका छन्, कोही देश छोडिरहेका छन्।
यो देश छोडेर जानेहरू यो देशमा फर्किन नपरोस् भनेर आत्मग्लानी गर्दै विदेश पलायन भइरहेका धेरैवटा भिडियोहरू, धेरैवटा व्यक्तिहरूका भनाइहरू हामी सुनिरहेका छौँ। देश चलाउँछु भन्न आउनेहरू, विदेश गएका मानिसहरू कहिले फर्किन्छन् थाहा छैन, राजनीति कोसँग गर्छन् थाहा छैन, मिसन 84 र मिसन 88 भनेर बसिरहेका छन्, थाहा छैन भोलिको दिनमा भोट हाल्ने जनता यहाँ हुन्छन् कि हुँदैन। देश ऋणले थिलथिलिएको छ, अराजकता, भ्रष्टाचार, बेथिति, मनपरितन्त्र, घुसखोरी यति धेरै बढेर गइरहेको छ कि यसले सगरमाथा छुन खोजिसक्यो। यसैबीचमा नेताजीहरू यो देश कस्तो बनाउने भन्ने खाका समेत यिनीहरूसँग छैन। लन्चरले के गर्छ, भारत र चाइना अथवा अमेरिकाले के भन्छ त्यही अनुसार चाहिँ देश बनाउनु पर्छ भनेर लागिरहेका छन्। यो पाराले देश बन्दैन। यस्तै यस्तै छन् यो देशमा यति बेला। यो देश बन्ने भन्दा पनि देश बिग्रिने लयमा गइरहेको छ। नागरिकहरू राज्यसँग, सरकारसँग एकदमै त्यो आशाहीन, निराशा भएर गइरहेका छन् र यो देश छोड्ने लहरमा नागरिकहरू छन् यति बेला। सरकारी जागिर खाइरहेको कर्मचारी, चाहे त्यो प्रहरी होस्, चाहे आर्मी होस्, चाहे सशस्त्र होस्, चाहे इन्जिनियर होस्, उनीहरू भट्टाभट जागिरबाट राजीनामा दिएर विदेश पलायन भइरहेका छन्। यसलाई रोक्ने कसरी? सरकारी विद्यालयहरू बन्द हुने अवस्थामा छन्, मर्ज हुने अवस्थामा छन्, प्राइभेट बोर्डिङहरू फस्टाएर साध्य छैन। बैङ्कहरू नाफामा छन्, सहकारीहरू 98% सहकारीहरू यति बेला भागिसकेका छन्। कोही जनताको बचत लिएर भागे, कोही त्यहाँ ऋण तिर्नै बाँकी छ। अर्थतन्त्र डामाडोल छ। 13 महिनादेखि नेप्सेको हालत खराब छ, सेयर मार्केट लथालिङ्ग छ, थाहा छैन यो देश कसले बचाइरहेको छ। यिनै यिनै विषय फेरि विश्लेषण गर्नुपर्ने बेला भएको छ। सरकार चलाउनेहरूले यो विषयमा ध्यान दिनुपर्ने बेला भएको छ र सरकार चलाउनु, सरकारमा बस्नु, सरकारको कुर्सीमा बस्नु मात्रै यो देशको प्रगति होइन। यो देशको प्रगतिको लागि यो देशका नागरिकको दैनिकी परिवर्तन हुनुपर्छ, भुइँ मान्छेको दैनिकी परिवर्तन हुनुपर्छ। बाँसकास, कपास, रोजीरोटीको लागि राज्यले राम्रो व्यवस्था गर्नुपर्छ। विदेश जाने होइन, स्वदेशमै रोजगारीको सिर्जना गराउनुपर्छ, स्वदेशमै ऋणको व्यवस्थापन गर्नुपर्छ, त्यो पनि सब्सिडी लोनको रूपमा अगाडि बढाउनुपर्छ। तब मात्र यो देशमा विकास हुन्छ, विकास सँगसँगै निकास हुन्छ, युवाहरूले यो देशमै केही गर्ने अवसर प्राप्त गर्छन् र त्यसको लागि सबै नेताहरूलाई सद्बुद्धि दिउन् भन्दै यति बेला सुशासनको सिंहदरबारबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार। जय सुशासन, जय मातृभूमि।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।